जति पनि खानेकुराकै अलिकति म थोरै भनेर अनि जमरामा जान्छु। खानेकुराहरू के हामीले दुई किसिमको, एउटा चाहिँ हामीले पकाएर खान्छौँ जसले गर्दाखेरि त्यो सेल मर्छ। एउटा हामी सलादहरू यस्तो खान्छौँ, त्यो काँचै खान्छौँ, त्यो चाहिँ लाइभ सेल नै खान्छौँ। अनि त्यो मरेको खाना जुन हामी डेड बनाउँछौँ, त्यो डेड बनाएको पनि फेरि दुई किसिमको, एउटा चाहिँ हामी एउटा नर्मल टेम्परेचर सामान्य आँचमा पकाउने भन्छ, दाउरामा अथवा थोरै आगो लगाएर पकाउने, प्रेसर कुकरहरू युज नगर्ने हो, त्यो खालको एक थरी खाना हुन्छ। अर्को हामी हाई प्रेसरमा प्रेसर कुकरहरू प्रयोग गरेर अथवा धेरै हिटहरू प्रयोग गरेर बनाउँछौँ। हो, त्यो धेरै हिट प्रयोग गरेर गरिने खानाहरू चाहिँ डेड खाना नै भयो। त्यो चाहिँ हाम्रो शरीरलाई कुनै फाइदा छैन, किनभने सेलै विच्छेद भइसकेको हुन्छ। अनि मन्द आँचमा पकाएको हाम्रो नर्मल खानाहरू भयो। र अर्को भनेको हामीले जीवित सेल नै खाने। त्यसकारण जमरा होस् कि अन्य खानेकुरा होस् कि जुन हाम्रो स्वास्थ्यको लागि लाइभ खाना चाहिँ एकदमै फाइदाजनक हुन्छ। त्यही भएर हामीले सलादहरू खाने, किनभने सलादहरू भनेको हामी काँचो भन्छौँ, जसलाई पकाइएको हुँदैन, त्यसको सेलहरूमा चाहिँ कुनै ड्यामेज गरिएको हुँदैन, त्यसमा भएका केमिकलहरू ड्यामेज भएको हुँदैन। अनि त्यो जस्तै जमरालाई चाहिँ अरू केही नभएर सामान्य रूपमै बुझ्यो भने पनि एक हिसाबले चाहिँ फाइदाजनक यसै पनि भयो हैन। त्यो किन भन्दा हामीले लाइभ चिज खाइरहेछौँ, त्यसकारण यो जौबाट बनेको, अब जौ भनेको फेरि हाम्रो खाद्य अन्तर्गतकै पर्छ र खाद्यभित्रको पनि एउटा राम्रो खाद्य जुन अहिले हामीले हर्लिक्स भनेर खान्छौँ, त्यो हर्लिक्समा त बरु मोडिफाई गरेको छ, त्यो जौलाई नै मोडिफाई गरेर हर्लिक्स बनाइयो अथवा बर्नभिटा बनाइयो अथवा यस्तो बनाइयो, त्यसमा फ्लेभरहरू हालियो, चिनीहरू हालियो। त्यसले गर्दा बरु त्यो बच्चालाई खुवाउने कि नखुवाउने त्यो चाहिँ बरु सोच्नुपर्ने अवस्था छ। तर त्यो जौ आफैमा एकदमै राम्रो अन्न र यस अझ हाम्रो धार्मिक हिसाबले नि के भन्छ भने कृष्ण भगवान् श्रीकृष्णले चाहिँ म जौको रूपमा हुन्छु भनेर एकचोटि भन्नुभएको छ, जसले गर्दाखेरि भनेको मतलब भगवान्कै गुण त्यसमा पाइन्छ भन्ने हिसाबले पनि हामीले चाहिँ त्यो जौ त्यति उत्तम खाद्य पदार्थ रूपमा मान्छौँ र त्यही उत्तम खाद्य पदार्थबाट बन्ने चिज चाहिँ जमरा हो। र यसलाई हामीले चाहिँ हाम्रो जुन धार्मिक हिसाबले चाहिँ अब दसैँको बेला गरिने भयो, त्यो धार्मिक प्रयोजनमा प्रयोग गरिने जति पनि चिजहरू छन् तपाईँहरूले याद गर्नुहोला, हरेक चिजहरू चाहिँ हाम्रो दैनिक जीवनमा प्रयोग गरिने अति उत्तम चिजहरू प्रयोग गरिया हुन्छ। जस्तो गणेशलाई दुबो चढाउने भन्यो भने दुबो हाम्रो रगतहरू बग्नलाई यस्तो गर्नलाई रोक्ने लगायतका धेरै त्यसका राम्रा गुणहरू छन्। अथवा शिवलाई धतुरो चढाउने भन्यो अथवा बेल चढाउने भन्यो, धतुरो त अब अहिले यो पेन म्यानेजमेन्टको औषधिहरू जुन एलोप्याथी मेडिसिनका पनि धेरै औषधिहरू बन्छ। भनेको मतलब हामीले जुन जमरालाई हामीले जुन चाडबाडको बेलामा विशेष गरी दसैँमा हामीले बनाउँछौँ, त्यो धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण त भए नै, किन भन्दाखेरि हाम्रो धर्मले मानव जातिलाई दैनिक जीवनमा आवश्यक पर्ने चिजहरू कसरी उत्पादन गर्ने, कसरी त्यसलाई प्रयोग गर्ने भन्ने सिकाउने हिसाबले पनि त्यो जमराको चलन चल्या हो। र जमरा चाहिँ स्वास्थ्यकै हिसाबले चाहिँ यसमा विशेष गरी एकदमै राम्रो फ्लेभोनोइड भन्ने हुन्छ, अर्को क्लोरोफिल र भिटामिन चाहिँ यसमा एकदमै रिच सोर्स मानिन्छ। भिटामिन ए, सी, ई, के यो चारवटा भिटामिन चाहिँ एकदमै यसमा पाइन्छ। त्यसले गर्दाखेरि अब जुन क्लोरोफिल चाहिँ हाम्रो अन्य उसमा पनि पाइन्छ, हरियो चिजहरूमा क्लोरोफिल पाउने हो। हाम्रो पहेँलो जमरा र हरियो जमरा दुईटा हो। हामीले उसमै दसैँमै प्रयोग गर्ने चाहिँ अलिक पहेँलो गर्छौँ होइन। औषधीय रूपमा चाहिँ हरियो जमरा राम्रो हुन्छ, जसमा चाहिँ क्लोरोफिल भन्ने तत्त्व पाइन्छ, जुन चाहिँ हाम्रो प्लान्टहरूमा पाइने चिज हो, जसले खाना बनाउनलाई काम गरिरहेको हुन्छ। हो, त्यही क्लोरोफिल फेरि त्योभित्र हाम्रो एन्टिअक्सिडेन्ट प्रोपर्टीहरू जसले चाहिँ हाम्रो शरीरमा विभिन्न किसिमका विजातीय भन्छौँ हामी होइन, जुन शरीरलाई नचाहिने अथवा शरीरलाई अनावश्यक त्यस्ता विकारहरू निकाल्नको लागि चाहिँ क्लोरोफिल चाहिँ प्रयोग हुन्छ। र अहिले चाहिँ एक्सट्र्याक्टको रूपमा पनि उत्पादन गरेर अनि त्यसको बजारमा पनि चाहिँ एउटा चाहिँ न्युट्रिसनल सप्लिमेन्टको रूपमा पनि बजारमा आउँछ। जस्तो अहिले हाम्रो नेपाली बजारमा बिचमा केही समय आएको थियो, अहिले त्यति मैले देखाएको छैन, तर अन्तर्राष्ट्रिय बजारहरूमा चाहिँ क्लोरोफिल नै एक्सट्र्याक्ट गरेर आउँछ भने त्यति राम्रो चिज चाहिँ जमरामा पाउँछ। अब त्योसँगै यसमा विभिन्न किसिमका सोलुबल फाइबरहरू, भिटामिन्सहरू, यी जम्मै चिजहरू र यसमा एकदमै राम्रो पाइने एउटा बिटा ग्लुकान भन्ने हुन्छ, जसले चाहिँ खास गरी त्यो एक प्रकारको फाइबर जसले चाहिँ हाम्रो यो डाइजेसनमा खानाहरू पच्ने पचाउने त्यसमा ब्याक्टेरियाहरू हाम्रो शरीरलाई चाहिँ केही राम्रा ब्याक्टेरियाहरू हाम्रो शरीरमा हुन्छ, त्यो ब्याक्टेरियाहरूलाई ग्रो गराउनलाई बढाउनलाई एउटा प्रोबायोटिक भनेर बजारमा दहीहरू आउँछ अथवा यस्तो चिजहरू आउँछ। हो त्यस्तै खालको फेरि यिनीहरूले चाहिँ प्रिबायोटिकको रूपमा ती ब्याक्टेरियाहरूलाई चाहिँ ग्रो गराउनलाई एकदमै राम्रो त्यहाँ चाहिँ सोलुबल फाइबरहरू पाउँछ। र तिनै फाइबरहरूले के अरे यो जुन फाइबरहरू छ तिनै फाइबरहरूको कारणले गर्दाखेरि हाम्रो गट ब्याक्टेरिया भन्छ जुन हाम्रो एलिमेन्ट्री क्यानलमा पाउने, तिनीहरूलाई चाहिँ ग्रो गराइदिन्छ। त्यसले गर्दाखेरि खानपिनहरू पच्ने, ग्यासहरू नबढ्ने, त्यस्तो गराउनलाई पनि यो जमराको जुस चाहिँ एकदमै राम्रो हो होइन। अब त्यस्तै गरेर यसले यो एउटा बिटा ग्लुकान भन्ने पाउँछ, जसले चाहिँ त्यो सुगर, ब्लड सुगर भएको मान्छेहरूको अब यसले निको पार्ने होइन, तर के भन्दाखेरि ब्लड सुगर भएको मान्छेहरूको जुन एब्जर्प्सन भएर सुगरहरू शरीरभित्र जान्छ हो, त्यो जाने क्रममा यो जुन बिटा ग्लुकान भन्नेले चाहिँ हामीले खाएको सुगरहरूको एब्जर्प्सनलाई स्लो गराइदिन्छ, जसले गर्दाखेरि यो जुन रगतमा छिटो छिटो जुन सुगर बढ्ने अवस्था हुन्छ त्यसलाई नियन्त्रण गर्नलाई पनि यसले काम गर्छ। त्यसकारण यसमा भएको अब अन्य चिजहरू पनि छ, जस्तो बिटा सिटोस्टेरोल भन्ने र केही सोलुबल फाइबरहरू, बिटा सिटोस्टेरोल र केही सोलुबल फाइबरहरू छ, जसले चाहिँ कोलेस्ट्रोल हाम्रो दुई थरी हुन्छ, एउटा शरीरलाई चाहिन्छ, हाम्रो हर्मोनहरू पनि कोलेस्ट्रोलबाट बन्छ, अनि विभिन्न किसिमका शरीरमा चाहिँ काम गर्नको लागि चाहिने तत्त्वहरू बनाउनलाई कोलेस्ट्रोल चाहिन्छ। त्यसकारण कोलेस्ट्रोल दुई किसिमको हुन्छ, एउटा चाहिँ गुड कोलेस्ट्रोल, अर्को ब्याड कोलेस्ट्रोल हो। त्यो ब्याड कोलेस्ट्रोलहरूलाई हटाउनको लागि पनि चाहिँ यो बिटा सिटोस्टेरोल र केही सोलुबल फाइबरहरू चाहिन्छ, त्यो चाहिँ जमरामा पाउँछ। यस्तै खालका अब स्यापोनारिन भन्ने चाहिँ एउटा कम्पोनेन्ट हुन्छ, जसले हाम्रो लिभरको फङ्सनहरूलाई चाहिँ एउटा नियमित गराउने र झन् स्वस्थ लिभर बनाउने। र हाम्रो फेरि लिभर कस्तो हो भने हाम्रो कलेजो चाहिँ जे जति चाहिँ हाम्रो शरीरभित्र प्रवेश गर्छन् प्राय कुनै न कुनै रुटबाट हाम्रो कलेजोसम्म तिनीहरू पुगेको हुन्छ। धेरै त अब हामीले खाने खानाहरूबाट, पानीबाट, त्यस्तोबाट कलेजोमा पुग्ने हुन्। अन्य माध्यमहरूबाट जस्तो सुई लगाउँछौँ हामी अथवा केही गर्छौँ अथवा विविध माध्यमहरू छन्, छालाहरूबाट पनि सोसियो भने पनि ती चिजहरू रगत मार्फत कुनै न कुनै रूपमा कलेजोमा पुग्छन्। र त्यो कलेजो एउटा हाम्रो ठुलो केमिकल फ्याक्ट्री नै हो, जहाँ चाहिँ धेरै किसिमका केमिकलका कामहरू हुँदै गर्दाखेरि त्यसका बाई प्रोडक्टहरू एकदम धेरै त्यहाँ निस्किरहेको हुन्छ। कतिपय हाम्रो शरीरले पिसाबबाट निकाल्छ, कतिपय हाम्रो शरीरले पसिनाबाट निकाल्छ। यस्तै विविध तरिकाले निकाल्दै जाँदा पनि केही चिजहरू त्यहाँ रहन्छ, जसलाई क्लियर गर्नको लागि अथवा सफा गर्नको लागि त्यहाँ लिभरमा चाहिँ यो स्यापोनारिन भन्ने केमिकल रहन्छ, जसले चाहिँ लिभरलाई क्लियर गराउँछ। यसले गर्दाखेरि जब हाम्रो अघि हामीले गट ब्याक्टेरियाको भनेर एलिमेन्ट्री क्यानल हाम्रो आन्द्रा भुँडीभित्र विशेष गरी आन्द्रातिर हुन्छ त्यो हैन। आन्द्रालाई राम्रो गराउने, यता कलेजोलाई राम्रो गराइदिइसकेपछि सामान्य अवस्थामा हेर्दाखेरि धेरै मान्छेहरू चाहिँ रोग लाग्ने अन्य केही कारणलाई छोड्ने हो भने हाम्रो खानासँगै रिलेट हुन्छ, लिभरसँगै रिलेट हुन्छ कि जस्तो चोटपटक इन्जुरी भन्ने अथवा बाह्य चिजहरूबाट आउने केही बाहेक धेरैजसो मान्छे बिरामी हुने चाहिँ खानाकै कारण। त्यो खाना राम्रो भयो स्वस्थ रहन्छ, खाना बिग्रियो अथवा खानामा नहुनुपर्ने चिजहरू भयो बिरामी हुन्छ, खानामा हुनुपर्ने चिजहरू भए स्वस्थ हुन्छ। अब खानामा न्युट्रिसनहरू पुगेको छ ऊ स्वस्थ हुन्छ र त्यसमा पनि विकारहरू क्लियर गर्ने चिजहरू भए त झन् राम्रो भयो। त्यस कारण त्यसले चाहिँ यो लिभर क्लियर गर्नलाई पनि सहयोग गर्छ। त्यस्तै त्यो भिटामिन ए र सी पाउँछ जसले चाहिँ यो एन्टिअक्सिडेन्टको रूपमा चाहिँ त्यो फ्री रेडिकल भन्छ जो शरीरमा हानि गर्ने विकार तत्त्वहरू त्यसलाई क्लियर गराउनलाई चाहिँ यसले सहयोग गर्छ। यस्ता धेरै कुराहरू छन्। जब कलेजो र आन्द्रा स्वस्थ हुँदै जान्छ रोग लाग्ने अथवा हाम्रो रोग प्रतिरोधात्मक क्षमताहरू बढाउने काम यसले गरिदिन्छ। अनि त्यस्तै गरेर ए र सी चाहिँ भिटामिन ए र सी विभिन्न अरू काममा त जस्तो भनौँ न आँखाको ज्योति बढाउला यसले, अथवा चाहिँ सीले चाहिँ अब ब्लिडिङ कन्ट्रोलदेखि अरू विभिन्न काममा गर्ला। त्यो गर्दा गर्दै प्लस कामहरू भनेको एन्टिअक्सिडेन्टको रूपमा काम गर्छ जसले विकार तत्त्वहरू हटाउने त्यो काम पनि गर्ने चिज पनि यसमा पाउँछ। यसरी अब अर्को चाहिँ ट्रिप्टोफ्यान र गाबा भन्छ जसले चाहिँ हाम्रो नर्भहरूलाई चाहिँ कामनेस शान्त बनाउने र गुड चाहिँ स्लिप राम्रो निन्द्राहरू लगाउने, त्यस्तो लगाउनलाई पनि चाहिने तत्त्व ट्रिप्टोफ्यान अथवा गाबा भनेर GABA त्यो गाबा चाहिँ पाइन्छ जसले चाहिँ निन्द्रा पनि राम्रो लगाउँछ। त्यसकारण यीमा धेरै यस्ता अझै धेरै तत्त्वहरू छन् जसले चाहिँ हाम्रो स्वास्थ्यलाई चाहिँ राम्रो गराउँछ। त्यसकारण जमरा चाहिँ अब यसको सही मात्रा सही तरिकाले खान सकियो भने चाहिँ स्वास्थ्यको लागि एकदमै राम्रो मानिन्छ। अब सामान्यतया हामीले के गर्ने भने यसको खाने तरिकाहरू दुई तिन थरी छ। जस्तो एउटा चाहिँ हामी जुसको रूपमा, त्यसको लागि 7 देखि 9 दिन हाराहारीको चाहिँ हामीले जमरा लियौँ भने अझ पहेँलोभन्दा हरियो जमरा, किनभने यो क्लोरोफिल पनि त्यसमा पाइन्छ, जसले गर्दाखेरि त्यो हरियो जमरा चाहिँ 7 दिनदेखि 9 दिन बिचको जमरा चाहिँ सबभन्दा राम्रो उपयुक्त मानिन्छ। त्यो काट्ने, त्यसलाई राम्रो हामीले आफूले खाने पानी जुन पानी खान्छौँ त्यही सफा पानीले त्यसलाई सरसफाइ गर्ने र बनाउँदाखेरि पनि त्यहाँ कुनै केमिकलहरू नपरोस्, सकेसम्म माटोहरू राम्रो माटोहरू लिने, कुनै केमिकलहरू नपर्ने गरी त्यस्तोमा ग्रो गराउने। अनि त्यो जमरा 7 देखि 9 दिनको जमरालाई चाहिँ काटेर अनि धोइ पखाली गर्ने, करिब करिब 10वटा जति भयो भने 30 ml जस्तो जुस निकाल्न सकिन्छ। त्यसलाई पिसेर निचर्ने एउटा सफा कपडामा निचरिसकेपछि 30 ml, धेरै पनि खानु हुँदैन, त्यो कुनै पनि चिज त्यसका अरू इफेक्टहरू हुन सक्छन्, त्यो कारणले गर्दा 30 ml चाहिँ बिहान र साँझ दुई टाइम खान सके बेस्ट, नभए पनि कम्तीमा बिहान खाली पेटमा 30 ml चाहिँ खाने। र अर्को चाहिँ पाउडर बनाएर पनि खान सकिन्छ। त्यसलाई चाहिँ त्यसरी बनाएको जमरालाई सुकाउने, सुकाएर धुलो बनाइसकेपछि पिस्ने, अनि त्यसलाई पिसेर बनेको धुलोको एक चम्चा पानीसँग खान सकिन्छ। तर त्यो मैले सल्लाह चाहिँ त्यो जुन सुकाएर धुलो बनाएको भन्दा हरियो जमरा खान सके अझै राम्रो हुन्छ। क्यान्सर यसले निको पार्दैन, हामी क्लियर हुनुपर्छ होइन, किनभने कतिपय भ्रम पारेर पनि गरिरहेका हुन्छन्। क्यान्सर निको पार्दैन, तर यसमा भएका एन्टिअक्सिडेन्ट प्रोपर्टी र अघि मैले भनेका विभिन्न किसिमका तत्त्वहरूले जसले चाहिँ हाम्रो लिभर अनि हाम्रो इन्टेस्टाइन यिनीहरू चाहिँ क्लियर गराइसकेपछि शरीरले आफै पनि ती रोगहरूसँग लड्न सक्ने क्षमता बढाउँछ र त्यो क्षमता बढेपछि ती रोगहरूलाई चाहिँ उसले रोक्ने हुन्छ। जति कमजोर मान्छेहरूलाई रोगहरूले जति छिटो एट्याक गर्छ, अलिकति चाहिँ स्वस्थ मान्छेहरूलाई चाहिँ त्यसले कम एट्याक गर्छ। त्यसकारण क्यान्सर चाहिँ यसले ठ्याक्कै निको पार्ने भन्ने चाहिँ होइन, तर क्यान्सर रोगीहरूले पनि यो प्रयोग गर्दाखेरि उहाँहरूको जुन औषधि प्रयोग भइरहेको हुन्छ अथवा उहाँ केमोमा जुन किसिमका औषधिहरू प्रयोग हुन्छ त्यसले शरीरमा एकदम एक प्रकारको टक्सिनहरू जम्मा गरेको हुन्छ, त्यसलाई रिलिज गर्ने र त्यो औषधिलाई थप काम गर्ने र छिटो निको हुनलाई चाहिँ सहयोग चाहिँ गर्छ। अब मात्राहरू चाहिँ जुन नियमित मात्रा मैले 30 ml भने 30 ml मात्रै खाँदाखेरि त्यस्तो किसिमको कुनै पनि साइड इफेक्ट छैन। हामीले बच्चाहरूलाई पनि खुवाउन सकिन्छ। बच्चाहरूलाई खुवाउँदाखेरि 15 ml गरिदिने। बच्चा भनेको सामान्यतया 11 वर्षभन्दा मुनिलाई सम्झिँदा हुन्छ। नियमअनुसारको त अब 16 वर्षभन्दा मुनि यस्तो विभिन्न क्याटेगोरीहरू छन्, तर जनरल्ली 11 वर्षभन्दा मुनिकोलाई चाहिँ 15 ml, त्यसपछि करिब 16 वर्षसम्मकोलाई 20 ml, त्यहाँदेखि माथिकोले 30 ml गरेर त्यसरी खुवाउन सकिन्छ। प्रेग्नेन्टहरूलाई पनि खुवाउन सकिन्छ। अनि त्यसपछि गएर रोगीहरूलाई त झन् यसले औषधिकै रूपमा काम गर्छ, त्यसकारण खुवाउन चाहिँ हुन्छ, मिल्छ। उच्च रक्तचापमा चाहिँ प्रत्यक्ष पनि छैन होइन, तर के भने अघि मैले जुन कोलेस्ट्रोलहरू कम गर्छ भने ब्याड कोलेस्ट्रोलहरू जब बढ्छ त्यो कोलेस्ट्रोल बढ्दाखेरि त्यसैको कारणले हाम्रो यो मुटुका नलीहरू र रक्त नलीहरू साँगुरिने हो, त्यो साँगुरिने कामलाई चाहिँ घटाउँछ। त्यसकारण कुनै मान्छेलाई अहिले प्रेसर भइरहेछ भने उहाँले त्यो खाएर प्रेसर निको हुने भन्ने चाहिँ होइन, तर के भन्दाखेरि नियमित सेवन गर्ने मान्छेहरूले त्यो ब्याड कोलेस्ट्रोल हट्दै जाने र उहाँहरूलाई जुन पछि भविष्यमा चाहिँ हुन सक्ने सम्भावित प्रेसर छ त्यो रोकथाम गर्न चाहिँ सकिन्छ। सुरुदेखि नै हामीले स्वस्थ जीवनशैली, स्वस्थ खाना, त्यो सँगै यो चाहिँ जमराको जुस यिनीहरू खाँदै गऱ्यौँ भने त्यो कोलेस्ट्रोलहरू बढ्न पाएन अनि नपाउँदाखेरि त्यो अवस्थामा चाहिँ प्रेसर फेरि कम हुन्छ। त्यसकारण यो प्रेसरको औषधि होइन, तर प्रेसर घटाउनलाई अल्टिमेटली एउटा लङ रनमा चाहिँ यसले फाइदाजनक काम गर्छ। अरू खासै छैन, अब यत्तिकै चबाएर खान मिल्यो अथवा त हामीले जुन अचार बनाउने स्टाइल हुन्छ नि पिस्ने, अनि त्यसपछि त्यसलाई चाहिँ खान चाहिँ मिल्यो। मैले अघि पनि भनेको थिएँ एउटा लाइभ खाने भन्छ, जुन जीवितै जस्तो हरियो चिजहरू अथवा किनभने जस्तो प्लान्टहरूको के हुन्छ भने त्यसलाई हामीले रोपेर फेरि उम्रिने अथवा त्यसको जरा पलाउने यस्तो हुन्छ नि, किन भन्दा उसमा जीवन अझै छ। हो त्यस्तो लाइभै खानेकुराहरू चाहिँ हेल्दी खानेकुरा हुन्छ, जो चाहिँ भनौँ न फेरि प्लान्ट भन्दैमा सबै हेल्दी होइन, किनभने कुनै विषालु च्याउ पनि होला अथवा अरू केही होला, त्यो हामीले छनौट गर्नुपऱ्यो। जस हेल्दी हुनको लागि अब लाइभ जब हामी खान्छौँ त्यसले चाहिँ शरीरलाई फाइदै गर्छ। त्यो हिसाबले पनि जमराले अब हामी यसो अचार जस्तो बनाएर खाँदाखेरि पनि त्यसले धेरै फाइदा गर्छ। अब जमराको जुन भ्रमात्मक छ बजारमा, मान्छेहरूले चाहिँ कसैले क्यान्सरको औषधि, कसैले यो प्रेसरको औषधि, कसैले सुगरको औषधि, यस्तो किसिमको विविध कुरालाई चाहिँ नाम लिएर बिक्री वितरण गर्ने अथवा गर्ने गरेका छन् भने त्यस्तोमा चाहिँ हामी नलागौँ। र जहाँ पनि जसले पनि अब यस्तो आजकल मन्दिरहरूतिर अथवा कुनै ठाउँहरूमा त्यहाँ यदि कसैले जमराको जुसहरू दिइरहेछ भने त्यो पानीको स्वस्थता कस्तो हो, सफा पानी हो कि होइन, त्यो क्लियर गरेर, किनभने पानीबाट आउने रोगहरू आउन सक्छ, त्यो हेरेर खानु होला। र खाँदाखेरि 30 ml भन्दा बढी नखाएर बरु रेगुलर खाने गर्नुभयो भने आफ्नो स्वस्थता पाइन्छ र त्यसले चाहिँ विभिन्न रोगहरूलाई कम गर्नलाई अथवा हाम्रो इम्युनिटी पनि यसले बढाउने भएको हुनाले र ब्लड क्वालिटी पनि बढाउँछ। यसमा विशेष प्रकारको चाहिँ यो क्लोरोफिलमा एक प्रकारको चिज हुन्छ जसले चाहिँ जब रगतमा जान्छ, रगतमा मिसिसकेपछि उसले हाम्रो रगतको गुणस्तर बढाउँछ, जसले गर्दा हाम्रो रगत पनि प्युरिफाई हुने, ब्लड प्युरिफाई हुने, त्यो सँगै स्किनका प्रब्लमहरू जुन छाला सम्बन्धीका समस्याहरू अथवा चाहिँ पिम्पल्सहरू यस्तोहरू आइरहने, घाउहरू बनिरहने अथवा घाउहरू भएपछि छिटो निको नहुने यस्तो छ भने पनि यो रेगुलर प्रयोगबाट चाहिँ त्यस्ता खालका समस्याहरू हटाउन चाहिँ सकिन्छ।